Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कर्कट राशिलाई यो वर्ष उत्साहजनक प्रारम्भिक परिवेशबाट बीचमा केही अवरोहण भए पनि उत्तरार्धमा सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। गृहस्थी भावमा बृहस्पतिको उपस्थितिले वर्ष आरम्भदेखि नै विभिन्न अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। पढाइ लेखाइ सामान्य रहे पनि नतिजाले उत्साह जगाउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल रूपान्तरण हुने बलियो सम्भावना देखिन्छ। प्रयत्न गर्दा केही विदेशीको यात्रा गर्न सायद जुर्न सक्छ। व्यापार उद्योगले उचाइमा पुर्याउनेछ। यो वर्ष भाग्यले प्रेम पात्र जुराउने देखिएको छ। घर, गृहस्थी र सन्तान सुखको भागीदार भइनेछ र जीवनशैलीमा परिवर्तन आउनेछ। देवगुरुका साथ शनिको समेत युति सम्बन्ध रहेकाले जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई घर गृहस्थीमा केही बाधाहरू आउनेछन्। पति पत्नीमा असमझदारी, जीवनसाथीहरूको स्वास्थ्यमा कमजोरी, काममा ढिलासुस्ती, आर्थिक मन्दी, घर जग्गा बन्दकी जस्ता समस्या आउन सक्छन्। श्रावणदेखि कार्तिकसम्म दुवै ग्रह शत्रु भावमा जाने हुँदा खर्च बढ्नेछ। रोग र शत्रु भने परास्त हुनेछन्। व्यापारमा साझेदारी विखण्डित हुनाले एकल अवधारणातर्फ अग्रसर भइनेछ। राहुको प्रभावले भदौसम्म फजुल खर्च, जरिवाना र नोक्सानीको भागीदारी बन्नुपर्ने पनि असोजदेखि आय भाव समृद्ध गर्ने हुँदा वर्षको उत्तरार्ध विशेष फलदायक हुनेछ। मङ्सिरदेखि सुख समृद्धि बन्नुका साथै जीवनशैलीमा परिवर्तन आउने देखिन्छ। भदौसम्म राहु प्रतिकूल रहने हुँदा बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नु नै तपाईको लागि उत्तम हुनेछ। शनिको दुष्प्रभावलाई शान्त पार्न वर्षभरि काली भगवती र हनुमानजीको आराधना गर्नुपर्नेछ। आफ्ना इष्टदेवताको आराधनाले पनि मनोबल उच्च हुनेछ। यो वर्ष वैशाख, जेठ, असोज र पुस महिना विशेष लाभदायक हुनेछ। तपाईका लागि भने असार, साउन, कार्तिक र फागुन महिना केही हानि हुने देखिएको छ।